म दिपेन्द्र राई, फेरि पनि भने तपाईँहरूलाई म इक्सान नेपाली समाजमा अध्यक्षको रूपमा दोस्रो कार्यकाल लगभग अन्तिम हुन आँटेको छ। दोस्रो कार्यकालमा आउँदै गर्दाखेरि धेरैजनालाई हामीले हाम्रो स्थापना पनि यही ठाउँबाट अथवा यहीँबाट भएको थियो। त्यति बेला सम्झन्छु म अझै पनि 2-3 वर्ष अगाडि त्यति बेलादेखिकै यो नामहरू जोडिएका नामहरू हो। यही ठाउँमा हामीले धेरैजनालाई चाहिँ अब यहाँको कोरिया बसाइलाई चाहिँ बिट मार्दै गर्दा नेपाल जाँदै गर्दाखेरि यही ठाउँबाट हामी धेरैजनालाई बिदाई पनि गरेका छौँ। यो एक प्रकारले सम्झिँदाखेरि उहाँहरूको भौतिक रूपमा हामीसँगको सम्बन्ध अलिक टाढिए तापनि टाढा बनाउनको लागि चाहिँ अलिक दुःखमय कुराहरू हो। त्यही पनि उहाँहरूको आफ्नो व्यक्तिगत समस्या अथवा कि त आफ्नो पारिवारिक समस्या अथवा आफ्नो अरू योभन्दा पनि अझ कोरियाभन्दा पनि अझ बेटर लाइफ नेपालमा उहाँहरूले देख्नुभएको सोच, त्यो विचार, त्यो सम्मान पनि होला। त्यसले गर्दा पनि उहाँहरूले कोरियालाई चाहिँ अब बिदामा अब बिट मार्दै जाँदै हुनुहुन्छ। उहाँको
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ हाम्रो यो नेपाल चाहिँ जाँदै गर्नुहुने साथीहरूलाई चाहिँ यहाँ हाम्रो यो इक्सान समाजले चाहिँ एउटा बिदाई कार्यक्रम चाहिँ राखेको छ। ल है त साथीहरू, हेर्दै जानुहोला। सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ। ल हेर्नुहोस् है त, हेर्दै जानुहोला।
कार्यकाल सफलतापूर्वक समापन गरेर स्वदेश फिर्ती हुँदै हुनुहुन्छ। उहाँहरूको सम्मान र उहाँहरूलाई विदाई स्वरूप हाम्रो इक्सान नेपाली समाजको तर्फबाट चाहिँ सानो मायाको चिनो प्रदान गर्ने र उहाँहरूलाई ससम्मान हार्दिक बधाईका साथ स्वदेश फिर्तीको शुभकामना दिनका लागि हामी यहाँ उपस्थित भएका छौँ। र हामी सानो यहाँ हाम्रो अध्यक्षज्यू पनि उपस्थित हुनुभएको कारणले गर्दा छोटो रूपमा एउटा औपचारिक हिसाबमा गरौँ भन्ने हिसाबले अहिले चाहिँ हाम्रो यो आजको यो सम्मान तथा विदाई कार्यक्रममा चाहिँ हाम्रो इक्सान नेपाली समाजका अध्यक्ष श्री दिपेन्द्र राईज्यूलाई चाहिँ यहाँ बिचमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध
यस्तो त मलाई लाज लाग्छ हौ। नमस्कार।
त्यस्तै गरी हाम्रा उपाध्यक्ष श्री विवेक गुरुङज्यूलाई पनि यहाँ सँगै आएर आसन ग्रहणका लागि अनुरोध गर्दै यहाँ धेरैजना हुनुहुन्छ साथीहरू, कति सदस्यहरू हुनुहुन्छ, कति अब खेलाडी साथीहरू, कति नयाँ आउने साथीहरू पनि हुनुहोला। यहाँहरू सबैलाई चाहिँ म एकमुष्ट रूपमा चाहिँ आफ्नो स्थानमा चाहिँ आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। र अब सुरुमा चाहिँ म सुरुमै उहाँहरूलाई चाहिँ सम्मान वितरण गरौँ, त्यसपछि अब छोटो मिठो हामी शुभकामनाको कुराहरू राखौँ। र यो सम्मान खाता र यो सम्मान पत्र वितरण गरिदिनुका लागि म दुईजना अध्यक्ष र उपाध्यक्षज्यूलाई नै दुःख दिन चाहन्छु। र अध्यक्ष दिपेन्द्र राईज्यू र उपाध्यक्ष विवेक गुरुङज्यूले उहाँहरू दुईजना हाम्रो सदस्य श्री चक्रपाल ठकुरी र
फोटो कि भिडियो? तपाईँको राम्रो
कलर किन आउनु ब्राइट अलिक कम छ त्यसो।
रामशरण तिमिल्सना दुईजना चाहिँ हाम्रो इक्सान नेपाली समाजका सदस्यज्यूहरू स्वदेश जाँदै हुनुहुन्छ यही महिनाको 11 तारिक।
सबै यसो पछाडि जाऊँ न, उठेर के केटाहरू सबै उठेर ठुलो त आउनु पर्यो, सबैको आउनु पर्यो त अनि।
उहाँहरूलाई
दिपेन्द्र यसो हात मिलाउँदैछ।
यता राम्रो भएछ त।
यो पनि पढेर नम्बर सरले पढिदिनु
होइन, तपाईँ आफ्नै पढिदिनु नि हुन्छ।
हो। ल,
सबैजना बिचमा
यो चाहिँ अब मैले यो हाम्रो
मिलेर मिलेर बसौँ है, अलि फोटोमा नि चट्ट राम्रो आओस्।
सिर्दा हुन्छ नि त, यो हाम्रो औपचारिक कार्यक्रम सानो बिदाई कार्यक्रम हो। यसमा चाहिँ हामीले हाम्रो निकै अब स्थापना कालदेखि नै अब एकदमै हाम्रो संस्थालाई अथवा व्यक्तिगत रूपमा उहाँको समयले भ्याएसम्म संस्थालाई एकदमै राम्रो उहाँको योगदान हामी एकदमै यो हाम्रो संस्था रहिन्जेलसम्म हामी उहाँलाई स्मरण गर्नेछौँ। अब हामीले संस्थाको तर्फबाट केही गर्न नसके अथवा केही दिन नसके पनि यो मायाको चिनो उहाँहरूलाई चाहिँ यसले सधैँभरि स्थानलाई चाहिँ सम्झाइरहनेछ भन्ने एउटा आशाको साथ यो सानो मायाको चिन्ह इक्सान नेपाली समाजद्वारा उहाँहरूलाई प्रदान गरिँदैछ। यसमा चाहिँ खासै केही लेखिएको छैन। इक्सान नेपाली समाज दक्षिण कोरिया सम्मान पत्र यस संस्थासँग स्थापना कालदेखि आबद्ध रही संस्थाको विकास, संरक्षण, उन्नति, प्रगति र सफलतामा यहाँले पुर्याउनु भएको योगदानलाई कदर गर्दै तपाईँ श्री रामशरण तिमिल्सिनाज्यूलाई यो सम्मान पत्रले सम्मानित गर्दछौँ। यहाँको आगामी दिनहरू सफल, सुरक्षित, सबल र सुखद बनोस्। धन्यवाद। यो
हजुर
सम्झिनै भनौँ कि त्यो है, कतिले पाएनौँ कि होइन।
र म उहाँहरूको तर्फबाट पनि शुभेच्छाका हाम्रो इक्सान नेपाली समाज र साथीहरूलाई र आफ्ना शुभेच्छाका केही भनाइहरू राखिदिनु हुनका लागि म सुरुमा चाहिँ हाम्रो रामशरण तिमिल्सिना भाइलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। यस इसान नेपाली समाजद्वारा आयोजित विदाई, हामी दुई भाइको विदाई कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। दक्षिण कोरिया हामीहरूले अब 11 वर्ष पुरा गरेर छोड्दै गर्दा यहाँ हामीले बिताएका हरेक क्षणहरू, तपाईँहरूसँग बिताएका हरेक पलहरू हामीलाई सधैँ सम्झनामा रहिरहनेछ। तपाईँहरूले गर्नुभएको सरसहयोग र तपाईँहरूले समाज मार्फत गर्नुभएको सरसहयोग एकदम धेरै सराहनीय छ। विदेशमा बसेर हामीहरूले यति योसम्म यो समयसम्म यति हामीले सहयोग गऱ्यौँ, त्यसको लागि सबैको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। र हामी यसरी बिचमा घर जाँदै गर्दा स्थापनाकालदेखि हामी सँगै अहिलेसम्म रहे पनि हामी बिचमा हिँड्छौँ, त्यसपछि बिचमा अरू साथीहरू पनि बिचमा जाँदै गर्नुहुन्छ। र यो संस्था चाहिँ दक्षिण कोरियामा नेपालीहरू रहेसम्म हामीहरू तपाईँहरू जो अन्तिमसम्म रहिरहनुहुन्छ यसलाई राम्रोसँग सञ्चालन गर्नुहोला। अहिलेसम्म गर्नुभएको योगदानलाई कन्टिन्यू गर्नुहोला, यही भन्न चाहन्छु होइन। र हामी स्वदेश फर्के पनि स्वदेशबाट हामी तपाईँहरूलाई सधैँ सम्झि नै रहनेछौँ र हामी कन्ट्याक्टमा रहिरहनेछौँ। संस्थाबाट हामी अलग भए पनि यो संस्थाको माया हामीलाई सधैँ रहिरहनेछ भन्दै समयको अभावले गर्दा यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लगत्तै म हाम्रो शङ्करपाल ठकुरी दाजुलाई पनि शुभेच्छाका दुई भनाइहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
बेलुकाको भएको बिहान यो कार्यक्रमको लागि सबैलाई धन्यवाद। सम्पूर्ण साथीभाइहरू नमस्कार। अब यो वर्ष महिना दिन गन्दा गन्दै अब यो हाम्रो कोरियाको बसाइ बिट मार्ने दिन नजिकै आइसक्यो, 2-4 दिन बाँकी छ। अब यो आखिर हामी सबै एक न एक दिन सबै स्वदेश फर्कनै पर्छ। केही वर्षको लागि अब दुःख गर्नु
मान्छे राम्रो छैन।
हिजोको दिनमा यहाँ किसानमा सानो भलिबल सलिबल खेल्दाखेरि टिम नपुगेर मान्छे खोज्दै हिँड्ने अवस्था आउँथ्यो हाम्रो सुरु सुरुमा। अहिले अब किसान समाजको यहाँ गठन भएपछि अहिले अब यत्रो होइन, उता भलिबल यता भलिबलको दुई दुईवटा टिम, फुटबलको दुई दुईवटा टिम खेल्ने साथीभाइहरू सबै सम्पूर्ण यो किसान समाजको गठनले गर्दा मात्र भएको जस्तो लाग्छ मलाई। यो दुई चारजना अब सुरु सुरुमा हामी 5-6 जना 10-20जना हुँदा अहिले सबै 300-400 जना छन् जस्तो लाग्छ। एकदमै खुसी भयो। यसले गर्दाखेरि हाम्रो के भन्छ भने बसाइ पनि एकदमै राम्रो र सुखद र होइन स्वास्थ्यको लागि अब खेलकुद प्रोग्रामहरू विभिन्न भइरहेको थियो, एकदमै एकदमै राम्रो छ।
अत्यन्तै जरुरी पोजिसनमा छु म।
सधैँ सधैँ नै यसरी नै रहिरहोस्, अगाडि बढिरहोस् होइन। साथै किसान समाजको उत्तरोत्तर प्रगति हाम्रो विगत झैँ सधैँ नै अगाडि नै बढिरहोस्।
नाच्नुपर्छ।
सम्पूर्ण साथीहरूको
सरलाई
हामीहरू यहाँ भौतिक रूपमा उपस्थित नभए पनि हाम्रो माया ममता सधैँ रहिराख्नेछ।
नखोज्दै नाच्नुपर्छ।
यताबाट हामी हामीले सक्दो सहयोग हाम्रो जे जसरी हुन्छ हामी गरिराख्नेछौँ।
ज्यान तताउनुपर्छ।
हामी सधैँ समाजप्रति हामी कनेक्टेड भइ नै राख्नेछौँ। यहाँ अब भौतिक रूपमा मात्र छैन, हाम्रो माया प्रेम सधैँ रहि नै राख्नेछ। साथसाथै अब यहाँ रहनुहुने सम्पूर्ण साथीभाइहरूलाई कोरियाको बसाइ सुखद सुखमय रहोस्। काम पनि एकदमै होसियार साथ हुनुहोला। अलिकति लाग्छ
पर्छ।
काम गर्ने बेला मात्र नभएर यहाँ खेलकुद हुने बेला खेलकुदको उसमा पनि अब धेरै साथीभाइहरूले खेलकुदमा लाग्ने उनीहरू पनि होसियार भयो। साथै कोरियाको बसाइ एकदमै सुखद सुखमय रहोस्। जुन इच्छा र चाहना सपना बोकेर नेपालबाट आउनुभएको थियो त्यो छिटो र छिटो पुरा होस् र छिटो छिटो स्वदेश फर्कने वातावरण बनोस् भन्दै मेरा दुई शब्द।
धन्यवाद छ सबैजना साथीहरूलाई। मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई शुभयात्रा र आगामी नेपालको जिन्दगी बसाइ पनि सुखद रहोस्। यहाँमा सिकेका सिपहरू त्यहाँ लगानी गरेर अझै प्रगति गर्दै जानुहोला भन्दै र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामी यसरी नै एकताबद्ध भएर हाम्रो इक्सान नेपाली समाजमा चाहिँ अगाडि बढिरहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। र जाँदा जाँदै हाम्रो इक्सान नेपाली समाजका अध्यक्षज्यूबाट पनि उहाँहरूको निम्ति शुभकामनाका शब्दहरू व्यक्त गर्नुहुँदै कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमस्कार। उपाध्यक्ष म दिपेन्द्र राई, फेरि पनि भने तपाईँहरूलाई म इक्सान नेपाली समाजको अध्यक्षको रूपमा दोस्रो कार्यकाल लगभग अन्तिम हुन आँटेको छ। दोस्रो कार्यकालमा आउँदै गर्दाखेरि धेरैजनालाई हामीले हाम्रो स्थापना पनि यही ठाउँबाट अथवा यहीँबाट भएको थियो। त्यति बेला सम्झन्छु म अझै पनि 2-3 वर्ष अगाडि त्यति बेलादेखिकै यो नामहरू जोडिएका नामहरू हो। यही ठाउँमा हामीले धेरैजनालाई चाहिँ अब यहाँको कोरिया बसाइलाई चाहिँ बिट मार्दै गर्दा नेपाल जाँदै गर्दाखेरि यही ठाउँबाट हामी धेरैजनालाई बिदाई पनि गरेका छौँ। यो एक प्रकारले सम्झिँदाखेरि उहाँहरूको भौतिक रूपमा हामीसँगको सम्बन्ध अलिक टाढिए तापनि टाढा बनाउनको लागि चाहिँ अलिकति दुःखमय कुराहरू हो। त्यही पनि उहाँहरूको आफ्नो व्यक्तिगत समस्या अथवा कि त आफ्नो पारिवारिक समस्या अथवा आफ्नो अरू योभन्दा पनि अझ कोरियाभन्दा पनि अझ बेटर लाइफ नेपालमा उहाँहरूले देख्नुभएको सोच, त्यो विचार, त्यो सम्मान पनि होला। त्यसले गर्दा पनि उहाँहरूले कोरियालाई चाहिँ अब बिदामा अब बिट मार्दै जाँदै हुनुहुन्छ। उहाँहरूको अझ कोरियामा जस्तो थियो योभन्दा अझ बेटर नेपाल अवश्य पनि त्यो हुन्छ नि अथवा त्यो प्रकारको माहौल भइसके पछाडि हुन्छ भन्ने हामीले सम्पूर्णले आमन्त्रण गर्ने। धेरै कुराहरू नगरौँ बिदाईको कार्यक्रममा होइन, एकदमै भावुक बनाउनु भयो तपाईँहरूले भन्नुभएको शब्दहरूले होइन। तपाईँहरूले भने जस्तै हामीले आगामी दिनहरूमा पनि इक्सान नेपाली समाजलाई अझै योभन्दा अझ दह्रो र अझ प्रकट बनाउँदै लानेछौँ। यसमा तपाईँहरूले पनि एउटा भौतिक रूपमा नभए पनि एउटा विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट तपाईँहरूको सपोर्टको साथ सपोर्टको हामीले अपेक्षा गरेका छौँ भन्दै यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै यहाँहरूलाई नेपालको बसाइ एकदम सुखद रहोस्, सुखमय रहोस्। यो चाहिँ इक्सान नेपाली समाजतर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना दिँदै आजको यस औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै सम्पूर्णमा धन्यवाद।
ल धेरै धेरै धन्यवाद। यसै खुसियाली अथवा यो उता उता जाँदै गर्नुहुन्छ। हाम्रा डुम्रे जिआर किङ कोइलीलाई एउटा गीत गाइदिनका लागि अनुरोध गरौँ। डुम्रे जिआर ल ल ल
अस्तिको गीत, अस्तिकै
फोटो खिच्ने अरे क्या?
ल फोटो खिचिसकेपछि डुम्रे जिआर किङ कोइली
भिडियो मात्रै खिच्यो।
यताको गीत पनि हो रे।
ए हो र।
अस्तिको
ल ठुला ठुला समुद्र।
जुन भयो नि एउटा जाओस्, जुन भयो नि एउटा जाओस् न।
आउनु क्यामेराम्यान भाइ सबैजना आउनु।
आउ त आउ, बस।
हजुर
तपाईँ पनि जानु न।
हजुर हुन्छ। हजुर।
बस्नु न बस्नु न।
साकुरा छ नि, साकुराको लागि पढाएको।
बाई बाई गरे पाउँछ।
एउटा फोटो जस्तो भयो।
स्माइल स्माइल।
शुभयात्रा।
खिच्ने मान्छे मात्र स्माइल के हाम्रो खै केटाहरू खै।
सबैको अलरेडी छ, तरेको हो।
मन्द मुस्कान छ नि धन्यवाद बुझ्ने भाइलाई।
ल किङ कोइली खै, किङ कोइलीतिर क्यामेरा घुमाउ त।
घटेको कि घटाएको? आफै हामीले कसरी घटाउने?
घटेको।
यस्तो राम्रो नाच्नै आउँदैन मलाई।
होइन विदाईमा त नाच्नु पर्छ नि त अनि।
बादल लिएर आउनुपर्ने रहेछ।
हल्ले हल्ले ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको।
ओके
पाइन्छ अनि फेरि हावा
धन्यवाद।